यसको बाबाले अर्को बिहे गरेर अनि मलाई अलपत्र छोड्नु भएको। बिहान बेलुकै खोज्छु अहिले बाबा बाबा भन्छ।
अहिले अलपत्र हुनुभएको छ।
अहिले अलपत्रै बनाइदियो त्यो मान्छेले।
आफ्नो छोराको अनुहार पनि हेरेन।
थिएँ भोलि आउँछु भनेर घर गएको मान्छे अनि किन बिहे गर्नु भन्दा ऊ पनि प्रेग्नेन्ट थियो, अनि त्यही भएर मैले उसलाई पनि बिहे गरेँ भन्नु।
नवीन चौधरी के गर्नुहुन्छ?
हजुर, प्रहरी हुनुहुन्छ, सिपाही।
प्रहरी।
हजुर।
तपाईँहरू जस्तो न्याय दिनको लागि एउटा प्रहरी सिपाही मान्छे होइन, तपाईँहरूले न्याय दिनको लागि बस्नुहुन्छ अनि तपाईँहरूबाटै यसरी महिला चाहिँ अन्यायमा पर्छ भने त अनि विश्वास कसलाई गर्ने ल भन्नु त? दुईटा बच्चा फालिसकेपछि बिहे भएको हो। बच्चा फाल्न चाहिँ उसैले लगाएको? उसैले लगाएको?
उसैले त्यहाँ नर्सिङ होम गएको हेरेर 3 महिनाको मात्रै सुत्केरी थिएँ हेर्नु त्यतिखेर।
कहाँको हस्पिटल गएको? बिचरा दुःख दिनुभयो धेरै।
धेरै दुःख दिनुभएको मलाई। अनि 3 महिनाको सुत्केरी लिएर गएँ हेर्नु, यहाँदेखि आफ्नो जेठी भाउजूलाई लिएर गएको थिएँ।
बच्चा पेटमा हुँदादेखि नै अब कति गाह्रो भयो।
मेरो म्याडम यहाँ फुर्सद हुन्न मेरो यहाँ उसैले थाहा छ।
अब तपाईँलाई दुई दुईवटा बिहा गर्न फुर्सद हुने, अब आफ्नो बुढीलाई लिन फुर्सद नहुने भन्ने हुन्छ र?
अनि अब तपाईँले पनि मलाई नराम्रो गरेपछि अनि बा आमाले त मलाई हेर्दैन नि त, बुवा मम्मीलाई सोधेर मैले तपाईँसँग के अरे यसरी यहाँ आएको पनि होइन। अनि अब बुवा मम्मीले त चौधरी कास्ट स्वीकार गर्दैनन्।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। तपाईँले फ्रेममा एकजना बहिनी बच्चा बोकेर देखिराख्नु भएको छ। उहाँको के समस्या हो म उहाँसँग नै बुझ्नेछु। नमस्ते, के नाम तपाईँको?
नमस्ते, शारदा अधिकारी चौधरी।
शारदा अधिकारी।
हजुर, म नेपालगञ्जबाट आएको, बाँकेबाट आएको।
कहाँदेखि आउनुभएको? नेपालगञ्जबाट। बच्चा काखमा बोकिराख्नु भएको छ, के भएको हो?
यसको बाबाले अर्को बिहे गरेर अनि मलाई अलपत्र छोड्नु भएको।
तपाईँको श्रीमानले अर्को विवाह गरेर तपाईँलाई अलपत्र पारेको? को हो त्यो
को भन्नाले
श्रीमान चाहिँ? नाम के हो श्रीमान?
नवीन चौधरी हो।
नवीन चौधरी।
हजुर, प्रहरी हुनुहुन्छ, सिपाही।
के गर्नुहुन्छ? प्रहरी सिपाही।
हजुर हजुर,
कहाँको?
बाँके जिल्लाको खजुरा धनौली इपर्काको।
बाजुरा
बाँके जिल्ला खजुरा इपर्का धनौली इपर्काको हुनुहुन्छ।
प्रहरी।
हजुर, नवीन चौधरी।
के नाम फेरि भन्नु त? नवीन चौधरी।
हजुर,
कहिलेदेखि यस्तो गरेको?
गर्न त पहिल्यैदेखि नै धोका दिइरहेको थियो। अनि अब म मुद्दा हालिदिन्छु भनेपछि चाहिँ आउने, राम्रोसँग मिल्ने, म तिमीलाई त्यस्तो हुन दिन्न भन्ने, राम्रोसँग बस, म राम्रोसँग त्यो गर्छु, तिमी मेरो घर परिवारले गर्दाखेरि यस्तो भएको हाम्रो सम्बन्ध, म घर पनि जान्न, घर परिवारको कुरा पनि सुन्दिनँ, तिमी मेरो घर परिवारसँग बिहे गरे पनि होइन, मसँग गरे म हेर्छु भन्ने। अनि फेरि सम्बन्धमा आउने बस्ने, अनि फेरि मन लाग्यो भने फेरि नहेर्ने गर्नुहुन्थ्यो पहिल्यैदेखि नै।
ए भनेपछि मन लाग्यो भने आउने बोल्ने, मेरो परिवारको कारणले होइन भने फेरि नआउने। अहिले कन्ट्याक्ट बिन भएको चाहिँ कति भयो?
अहिले कन्ट्याक्ट बिन भएको त कति धेरै भइसक्यो। मन लाग्यो भने ब्लकबाट खोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, मन लागेन भने ब्लक गरिदिनुहुन्छ।
ब्लक गरिदिनुहुन्छ। अनि अर्को बिहे गर्यो भनेर भन्नुभयो, अर्को बिहे गरेको थियो?
हजुर हजुर, यो बाबु कति 6-7 महिनाको पेटमा थियो। अनि त्यतिखेर अनि घरको मान्छेसँग मिलेर अनि अब म जेठी हुन्छु, बाबु जन्मेपछि म जेठी भइहाल्छु, बिहे दर्ता नभए नि म जेठी हुन्छु भनेर फ्यामिली प्लानिङ गरेर उता गएर अनि बिहे गर्नुभयो अर्कोलाई।
यो बच्चा पेटमा हुँदाखेरि अर्कोले बिहे गरेको तपाईँले देख्नुभयो?
हजुर हजुर, नाइ मलाई थाहा थिएन, मैले पछि थाहा पाएँ। अनि
पछि थाहा पाउँदाखेरि नै बच्चा पेटमा नै थियो?
बाबु कति 7 महिनाको पेटमा थियो। अनि जाहिरी दिन गएको जिपर्कामा, अनि जिपर्कादेखि यो त धनौलीमा कार्यरत छ, धनौलीमा जाऊ, तिम्रो समस्या हल भइहाल्छ, त्यसले अनि भर्खरै बिहे गरेर रहेछ, यस्तो गर्न पाउन्न, तिम्रो अलपत्र गर्न पाउन्न, जाऊ भनेपछि धनौली गएँ। धनौलीमा चाहिँ अनि त्यतिखेर इन्सपेक्टर पूर्ण केसी हुनुहुन्थ्यो। उहाँले चाहिँ अनि तेरो बच्चा हो कि नै भन्दा सुरुमा होइन भन्नुभयो, मेरो श्रीमती पनि होइन भन्नुभयो। पछि मेरो माइतीको पनि दुई चारजना आएको थियो। अनि पछि सबैले भनेपछि होइन यही हो मेरो बुढी, यही हो जेठी बुढी, यही हो, बच्चा पनि मेरो, मलाई 1 महिनाको टाइम दिनु, म कान्छीलाई डिभोर्स दिन्छु भन्नुभयो। अनि 1 महिनापछि ठ्याक्क म डेलिभरी भइहालेँ। अनि डेलिभरी भएँ, 1 महिनासम्म पनि डिभोर्स दिनु भएन। म फेरि जाहिरी लिएर गएँ। जाहिरी लिएर जाँदाखेरि त्यो सरको सरुवा भइसकेको थियो अर्को ठाउँमा, सल्यान हो कि प्युठान भन्ने ठाउँमा। अनि त्यहाँ इन्सपेक्टर हुनुहुन्थेन, अर्को एउटा के अरे
सहायक हुनुहुन्थ्यो।
सहायक ऊ हुनुहुन्थ्यो, के अरे ए वरिष्ठ ऊ सही साहब हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि पहिला के अरे बच्चालाई राम्रोसँग यताउति स्याहार सुसार गर, अनि त्यसपछि अनि आऊ, अलि त्यो भएपछि आऊ, त्यतिखेरसम्म नवीनले मानेन, हेरेन भनेपछि तिम्रो जागिरी दर्ता गरिदिन्छु भन्नुभयो। अनि फेरि अनि हुन्छ भने म अनि अब बच्चाको कारणले गर्दाखेरि मिलेर बसेँ उहाँसँग, जे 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 तिनीहरूले भन्यो मैले त्यही त्यही गरेँ। अनि उहाँले चाहिँ म दिन्छु, उसलाई डिभोर्स दिन्छु, टाइम चाहिन्छ, एक्कासी त हुन्न, उसले मान्दैन, म बिस्तारै डिभोर्स दिन्छु भन्नुभयो। तर दिनु भएन, यताबाट प्रोसेसै गर्नु भएन। मैले भने यतैबाट डिभोर्स दिने भनेपछि त यताबाट प्रोसेस गर्दा पनि हुन्छ भन्दाखेरि हुन्छ म बिस्तारै गर्छु, उता फ्यामिलीसँग सल्लाह गर्छु, बिस्तारै गर्छु भन्ने टार्ने मात्रै गर्ने कि त्यहाँ अब जागिरी लिएर गएपछि चाहिँ म यहीसँग
जाहेरी दर्ता भएन।
जागिरी दर्ता चाहिँ
तपाईँ चाहिँ बच्चाको लागि म मिलेर बस्छु भनेर भन्नुभयो।
म बच्चाको लागि दुइटैलाई मिलाएर राख्नुहुन्छ भने पनि म मिलेर बस्छु भनेको थिएँ। अनि कान्छीले त्यो उसको कान्छी श्रीमतीले चाहिँ अनि म जेठी श्रीमती, मसँग बिहे दर्ता छ, अनि के अरे मलाई थाहै थिएन यसले यता यस्तो गरे भनेर भन्यो। तर उसलाई मैले मेरो बुढासँग बिहे गर्नुभन्दा पहिल्यै नै अनि म यस्तो प्रेग्नेन्ट छु, यससँग बिहे नगर भनेर उसलाई मैले म्यासेज गरेको थिएँ वाट्सएपमा पनि, अनि उसमा सिममा पनि गरेको थिएँ। फोन चाहिँ उसले रिसिभ गरेन, मेरो ब्लक गरिदियो त्यतिखेर माघको महिनामा। बाबु त्यतिखेर 3-4 महिनाको हुँदाखेरि उसलाई मैले सम्झाएको त्यो केटीलाई, त्यसको नाम सिर्जना चौधरी हो, त्यहीँ बाँके जिल्लाको राप्तीपारी,
त्यहीँको हो
राप्तीपारीको केटी हो त्यो। अनि पछिबाट छलफल हुँदा चाहिँ मलाई थाहा छैन, अनि म यसलाई चिन्दैन, यसले मेरो बुढा फसाएको, फसाएर अनि बच्चा पाएको भनेर तिनीहरू दुइटा एक्कासी लड्न आएका अनि मसँग।
तपाईँलाई
अनि लड्न आएँ। अनि त्यसपछि 1-2 महिना वास्तै गरेन। पछि अनि फेरि अब सबैजनाले अनि खाना खर्च दे, अनि तेरो बच्चा हो, तेरो स्वास्नी अहिले होइन भनेर हुन्छ र अनि खाना खर्च दे भनेपछि चाहिँ महिनाको त्यही 10-12 हजार दिनुहुन्थ्यो। अनि अस्तिनबाट फेरि म अब 1 रुपियाँ दिन्न, त जेसुकै गर नि भन्नु।
त्यस्तो भन्नुभयो। अहिले ठ्याक्कै तपाईँलाई नहेरेको कन्ट्याक्ट बिन भएको चाहिँ कति भयो?
1 महिना भयो।
1 महिना भयो। अब चाहिँ के तपाईँ अब म अन्यायमा परेँ जस्तो महसुस भएर आउनुभयो कि
म अन्यायमै परेको, म के अरे मेरो पास कुराहरू पनि सबै उसलाई थाहा भएर नि उसले मलाई यसो गरे हो। अनि त्यस
अहिले चाहिँ धोका दियो तपाईँलाई?
धोका दियो। अब चाहिँ म
त्यो पनि अब प्रहरी सिपाही,
प्रहरी हो त के
यो बच्चाको पनि माया लागेन रे,
खै लाग्दैन भन्नुहुन्छ।
लाग्दैन भन्छ,
ऊ कान्छीले उताबाट फोन गरेर बच्चा नछो, उता नजा, उता गएपछि डिभोर्स दिन्छु भनेपछि ऊ बच्चा पनि छुन आउन्न, म हेर्दिनँ, म छुन्न भन्नुहुन्छ। म कतिचोटि विचार गरेको छु अगाडि राखेर, बाबु लिन्न, बाबुले बाबा बाबा भन्छ भनेपछि म लिन्न भन्नुहुन्छ, म छुन्न भन्नुहुन्छ
बाबा बाबा भन्छ।
भन्छ। बिहान बेलुका खोज्छ यसले बाबा बाबा भन्छ।
अहिले अल्पत्र हुनुभएको छ,
अहिले मात्रै बनाइदियो त्यो मान्छेले।
आफ्नो छोराको अनुहार पनि हेरेन
3 महिना सुत्केरी स्याहारेको,
उसले।
पछि त्यहाँ जागिरी दिन गएपछि तेरो जेठी बुढी प्रेग्नेन्ट छ, यहीँ रुम ल्याएर राख, नेपाल टाढा छ, अफिस नजिकै रुम ल्याएर राख त्यहाँ छलफलमा भनेपछि अब उसलाई नछोड्ने भएपछि जागिरी दर्ता गर्ने होइन, उहीसँग बस्ने हो भनेपछि उसलाई यहीँ अफिस नजिकै रुम लिएर राख, अनि अब उसलाई हेर, अहिले उसको स्थिति नाजुक छ, उसलाई हेर, पछि के गर्ने हो त्यसपछि गरौँला, अहिले उसको नाजुक स्थिति छ भने चाहिँ त्यही नजिकै रुम लिएर राख्नुभयो। हेर्नुभयो राम्रोसँग 3 महिनासम्म, सुत्केरी भएको 3 महिनासम्म हेर्नुभयो। पछि त्यो कान्छी नि बिहे दर्ता लिएर जागिरी दिन आएपछि म घर गएर डिभोर्स दिएर आउँछु भनेपछि नि त्यसपछि कन्ट्याक्टमा आउनु,
भनेपछि पछि कान्छीलाई चाहिँ बिहे दर्ता बनाइदिएछ।
बिहे गर्ने बित्तिकै बिहे दर्ता गराएर रहेछ। अनि मैले थाहा पाएपछि सोधेको किन अनि उता बिहे दर्ता गराउनु भयो, किन बिहे गर्नुभयो, म यता प्रेग्नेन्ट थिएँ, भोलि आउँछु भनेर घर गएको मान्छे, अनि किन बिहे गर्नु भन्दा ऊ पनि प्रेग्नेन्ट थियो, अनि त्यही भएर मैले उसलाई पनि बिहे गरेँ भन्नु, तर झुटो बोल्नुभयो रहेछ, प्रेग्नेन्ट सेग्नेन्ट केही पनि थिएन त्यो मान्छे।
अहिले फोन सुन।
फोन कन्ट्याक्टै
हेलो, के नाम रे?
हेलो
नवीन
हेलो हेलो, नमस्ते हजुर, नमस्ते।
हेलो, हजुर नमस्ते।
नवीन चौधरी बोल्नुभयो हो?
हजुर,
ए, कता हुनुहुन्छ सर त अहिले तपाईँ?
म यता जिल्लामा छु।
जिल्लामा हुनुहुन्छ?
हजुर,
अनि तपाईँको श्रीमती यहाँ आउनु भएको छ त,
कहाँ?
यहाँ काठमाडौँ?
हो र?
ब्लक गर्नु भएको रहेछ त श्रीमतीलाई तपाईँ, अनि प्रहरी भएर पनि अनि बुढीलाई ब्लक गर्दै हिँड्ने त?
के गर्न जानुभएको छ भने मलाई त थाहै छैन।
ल एकचोटि कुरा गर्नु त यहाँ, बोल्नु त,
हेलो
बोल्नु न।
हेलो,
भन,
तपाईँले अनि मलाई मसँग किन बस्नै सक्दैन, तँलाई म एक रुपियाँ दिन्न किन भनेको अस्ति न?
किन गएको त त्यहाँ?
म आफ्नो न्याय लड्न आएको नि, अन्यायमा परेँ। अब मैले पहिले त भन्थेँ तपाईँहरूले यस्तो गर्नु भएन भने बिहे दर्ता पो छैन, बच्चा छ, समाज छ, सबै छ, म लड्छु मिडियामा जान्छु भन्दा त जेसुकै गर मलाई केही मतलब छैन भने होइन।
रिसले त भनिहाल्छु त नि, किन त्यस्तो त्यस्तो हाल्नुपर्छ उसमा?
रिस आयो। अनि प्रेग्नेन्ट भएपछि म प्रेग्नेन्ट भएको भिडियो हाल्दाखेरि अनि के भयो त त्यसमा? नराम्रो कुरा केही भयो?
सुन्नु त सर, म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट।
हजुर हजुर
उहाँ यहाँ आउनु भएको छ। अब तपाईँले अर्को पनि बिहे गर्नुभएको रहेछ होइन?
हजुर,
अर्को बिहा नि गर्न पाइन्छ र? सर
मैले राम्रैसँग राखेको थिएँ होइन ऊ गरेर, अब ऊ आफै रिसेर
राम्रैसँग राखेको भए यहाँ कसरी आयो त? तपाईँहरू जस्तो न्याय दिनको लागि एउटा प्रहरी सिपाही मान्छे होइन, तपाईँहरूले न्याय दिनको लागि बस्नुहुन्छ, अनि तपाईँहरूबाटै यसरी महिला चाहिँ अन्यायमा पर्छ भने त अनि विश्वास कसलाई गर्ने ल भन्नु त? रुँदै आउनु भएको छ, बच्चा बोकेर उहाँ अल्पत्र पर्नु भएको छ, यहाँ बस्ने ठाउँ कहीँ पनि छैन, खाने ठाउँ पनि छैन उहाँको, अनि एक महिनासम्म ब्लक गरिदिने त?
अब के
रिसले भन्नुभयो, रिसले त 1 घन्टा 2 घन्टा ल भयो, 2-3 दिनसम्म हुन्छ, अनि यत्रो महिना हुन्छ त रिसले?
एक महिना पहिल्यैबाट बलक गरेको त धेरै भयो,
धेरै भइसक्यो ब्लक गरेको।
मैले केही पठा पनि छैन, आफै गएको छ।
अब के गर्ने त?
अब के गर्नु, पठाइदिनु यता,
अब के गर्नुहुन्छ त? फेरि हेला गरेर राख्ने हो कि फेरि के गर्ने हो त?
पठाइदिनु यतै कुरा हुन्छ।
केही कुरा हुन्न त्यहाँ।
जानुहुन्छ तपाईँ?
म जान्नु,
जान्नुहुन्न रे उहाँ।
अब जानुहुन्न भने उसको के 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 उ गर्ने विचार छ त्यही गर्न दिनु। अब के भन्नु त, म बोलाइरहेको छु।
ठिक छ त। अब तपाईँहरूले चाहिँ जे गर्दा पनि हुने, अर्को बिहा गर्न पनि मिल्दो रहेछ होइन? अब उसले त केही गर्न नमिल्दो रहेछ होइन?
नै नै, ऊ आउँछ भने आउन दिनु, पठाइदिनु राम्रोसँग।
एउटा मात्रै प्रश्न के सर, तपाईँलाई एउटा मात्रै प्रश्न, तपाईँले अर्को विवाह गर्न मिल्छ? नेपालको कानुनमा छ, तपाईँहरू कानुनमा बसिराख्नु भएको छ, न्याय दिन बसिराख्नु भएको छ, मिल्छ त अर्को बिहे गर्न?
ऊ आफै मिलेर बस्छौँ,
तपाईँलाई कानुन लाग्दैन?
ऊ आफै मिलेर बस्छौँ भने त नि
तपाईँलाई कानुन लाग्छ कि लाग्दैन यति मात्र भन्नु त। अनि उता बिहे दर्ता बनाइदिएछ छ, भोलि त्यो समाज छैन, भोलि बोल्ने मान्छे छैन उसको लागि। बिहा गरिदिएछ, मन लाग्दै गरिदिएछ, जेसुकै गरोस् भनिदिएछ। तपाईँहरू जतिको मान्छेले यस्तो गर्न सुहाउँदैन। तपाईँहरू जस्तो मान्छेबाट नै उहाँ जस्तो महिला चाहिँ पीडित हुन्छ भने अरू महिलाको हालत कस्तो हुन्छ भनेर एकपटक विचार गर्नु सर तपाईँ है।
ल पठाइदिनु यतै।
तपाईँले पठाएर, अब पठाएर के हुन्छ? भोलि तपाईँहरूले त्यहाँ यताउति गर्ने होला, पावर लाउने होला, के लाउने होला, डिएसपीसँग नि भेट्न नदिने रे।
म पावर सावर कसैको केही पावर सावर लाउँदैन। किन पावर लाउने हो र?
किन लाउँदैन? लाएको भने होइन,
म लाउँदैन पावर सावर,
अहिलेसम्म नत्र भने मैले बाउ मुद्दा दिन गएको अहिलेसम्म दर्ता जाहेरी दर्तै
जाहेर दर्ता भएको छैन अहिलेसम्म।
पावर सावर केही लाउँदैन म, पठाइदिनु राम्रोसँग।
पर्सि
लिन आउनु पर्यो नि त आफ्नो बुढीलाई।
मेरो म्याडम यहाँ फुर्सद हुन्न मेरो, यहाँ उसैलाई थाहा छ।
अब तपाईँलाई दुई दुईवटा बिहा गर्न फुर्सद हुने, अब आफ्नो बुढीलाई लिन फुर्सद नहुने भन्ने हुन्छ र? लिन आउनु पर्यो नि समस्या परेपछि।
ऊ आफै जानकारी नदिकन आफै गएको छ ऊ।
तपाईँले ब्लक गरेछ त कहाँबाट जानकारी दिने त? फेसबुकमा पनि छैन, वाट्सएपमा पनि छैन, केमा पनि छैन त, टिकटकमा पनि छैन।
ऊ कान्छीलाई चाहिँ सब
अब यहाँ म आज फोन गर्नेवाला थिएँ, यहाँ रुममा यत्तिकै छोडेर जान मिल्छ?
कान्छीलाई चाहिँ सबै गरेछ,
रुममा पुरा रुम छोडेर पुरा ऊ के अरे कोठा बाह्र कसले तिर्छ त्यत्रो?
तपाईँले तिर्नु पर्यो नि त। अनि
अनि किन छोडेर गएको त रुम सुम सबै?
छोरे छैन केही पनि।
केही छोडेको छैन, नहेरेपछि छोड्नु परेन त। चित्त दुख्यो होला, माया प्रेम गरेर बिहे गरेको बच्चा छ, नहेरेको छ, न केही गरेछ, अर्को बिहा गरिदिएछ, पिर टेन्सन हुँदैन?
रुम छोडेर गएको पुरा रुममा कमसेकम भनेर जानुपर्छ, म यहाँ जान लाग्छु वहाँ जान लाग्छु भनेर सिधै हिँडिदिने त्यहाँ।
तपाईँले हेर्दै हेर्नु भएन। अबदेखि म त के अरे जाँठिनलाई अरे हेर्दिनँ अरे, तँसँग म बस्नै सक्दिनँ, तँलाई थाहा छ अरे, मलाई छुटकारा
ए मैले रिसले भने हो के?
के काली भयो बिहा गर्यो खै के भयो भन्यो
दे अरे।
कहाँ लगाउँ सर गाडी?
भने होइन, के भन्यो भने अरे?
के भने?
रिसले भने आऊ आफै झोकेर गएको।
केही रिसले केही पनि होइन, उसले पहिल्यैदेखि मलाई तनाव दिने।
नराम्री भयो भने अरे के भने अरे?
सुत्केरी भइसकेपछि गालामा चाहेपछि तिमी त देसिनी जस्तो देखिन्छ, कमिनी जस्तो देखिन्छ, यस्तो पनि भन्नुहुन्थ्यो कोठामा।
उसले पनि त कति के के भन्छ अनि म के रिसाएर
मैले त्यस्तो केही पनि भन्दैन मैले।
ए भनेपछि विवाह के अरे बच्चा जन्मेपछि कमिनी जस्तो देख्यो भनेर भने?
देसिनी जस्तो देखिन्छ सरे, सुहाउँदैन सरे, त जोडी अरे यस्तो उस्तो भनिराख्नुहुन्थ्यो।
अब के गर्ने? तपाईँलाई बोलाइरहेको छ, तपाईँ जानुहुन्छ के गर्ने?
जान्न, म लड्छु।
नजाने? अब तपाईँ कानुनमै जानुहुन्छ।
उसले यस्तै गरी गरी टारेको टारै टारेको टारै गर्छ, मिल्दै मिल्दैन। ऊ छोड अरे, म बच्चासँग कसरी छोड्नु उसलाई? बच्चा ल उसलाई छोड्यो भने यसले भोलि कसरी ऊ अर्को को मान्छेलाई बाबा भन्न जान्छ?
आफै पुरा बच्चा लगेर ल बच्चा घरि लैजा भन्ने, घरि के भन्ने, मलाई पनि टर्चर दिइराख्ने।
मैले त्यो तपाईँले मलाई बच्चा पनि बच्चासहित तँलाई डिभोर्स दिन्छु अरे, म बच्चा लिएर डिभोर्स दिएर के गर्ने? अब बच्चा कसले जिम्मा लिन्छ के? म छोड
डिभोर्स they भने?
त ल्याऊ न त, लिएर आऊ न त, लिएर आऊ।
डिभोर्स दियो भन्ने के बच्चासहित अरे म तँलाई डिभोर्स दिन्छु अरे, म के त्यो सिर्जना मिल्दै मिल्दैन अरे, म सिर्जनालाई छोड्न सक्दिनँ अरे, तँलाई थाहा छ अरे, सबै कुरा थाहा भए थाहा पनि त किन गर्छस् अरे, कहिले यति पैसामा दियो भन्ने, कहिले के। बिचमा त डिप्रेसनमा आएर मैले ल यति पैसा मलाई डिभोर्स दिनु पनि भनेको मैले।
ऊ आफै झोकेर गएको, लिएर आऊ चुप लागेर।
उसले मलाई पहिल्यैबाट तनाव दिएको, यो बाबु हुनुभन्दा पहिला पनि तनाव दिने, मनलाई आउने सम्बन्धमा बस्ने, मन नलाग्यो भने जाने। मैले पनि जस्तो पनि अब इज्जत गइसक्यो, अनि आउनु मिलेको राम्रो हुन्छ, बुढाबुढी मिलेको राम्रो हुन्छ।
फोन कट्यो।
पहिला पनि मेरो नराम्रो भएको सबैलाई थाहा छ। अनि अब तपाईँले पनि मलाई नराम्रो गरेपछि अनि बा आमाले त मलाई हेर्दैन नि त, बुवा मम्मीलाई सोधेर मैले तपाईँसँग के अरे यसरी यहाँ आएको पनि होइन। अनि अब बुवा मम्मीले त चौधरी कास्ट स्वीकार गर्दैनन्। अनि तपाईँलाई थाहा छ भन्दाखेरि त्यतिखेर होइन म त्यस्तो अरू जस्तो बदमास होइन अरे, हामी भनेको प्रहरी मान्छे हो अरे, त्यस्तो दुःख दिन्न अरे तिमीलाई अरे, म दुःख दिन्न, म बिहे गर्छु भनी भनी फकाई फकाई पछि लागि लागि यो मान्छेले मलाई यस्तो बनाएको।
ए पहिला चाहिँ तपाईँलाई फकाइ फकाइ पछि लागेको?
पछि लाग्नु मैले भन्थेँ ठिक छ, एउटा घरबार बिग्रे पनि अब म बिहे गर्दिनँ, छोडिदिने, पछि लाग्नु छोडिदिनु, भोलि सम्बन्ध नराम्रो हुन्छ, अनि समाजसँग लड्नुपर्छ, त्यत्तिकै सजिलो छैन नि त मलाई एक्सेप्ट गर्न। भोलि बुवा मम्मीले नै त्योसँग नबस् भनेपछि के गर्नु छ भन्दाखेरि बुवा मम्मीको जिन्दगी हो मेरो जिन्दगी हो, म तिमीलाई बिहे गर्छु भनेपछि गर्छु भन्ने कि। त्यस्तो गरी गरी सम्बन्धमा राखेर दुईवटा बच्चा फालेपछि
दुईटा बच्चा पनि फाल्यो? Oh my God.
अनि त्यसपछि मैले भने यसरी त म त सक्दिनँ। एउटा बच्चा फाल्ने बित्तिकै मैले भने म कि त मलाई यहीँबाट छोडिदिनु होइन, मेरो माइत पनि थाहा छैन, गोप्य छ नि त यो कुरा। अनि तपाईँले मलाई बिहे गर्छु भनेर सम्बन्धमा राखेको ठिक छ, यहाँसम्म ल तपाईँबाट पनि मिस्टेक भयो, मबाट पनि मिस्टेक भयो, अब आफ्नो बाटो अलग गरौँ, तपाईँको गर्लफ्रेन्ड छ कि घरबाट मान्दैनन् कि के छ कुरा भनेपछि होइन म तिमीलाई बिहे गर्छु भनेर यहाँसम्म ल्याइसकेँ, यति दुःख ल्याइसकेँ, सबै मेरो कारणले भएको मलाई थाहा छ, हिँड जाऊँ भागेर जाऊँ भन्नुभएको थियो त्यतिखेरै। अनि मैले भने भागेर त म जान्न, एकचोटि मैले गल्ती गरेको छु, बुवा मम्मीसँग जाऊँ, कुरा गरौँ, कुरा राखौँ, बुवा मम्मीले हुन्छ ल तिमीहरूले यस्तो गरेछौ अब यो तरिकाले जाऊ भन्नुहुन्छ भने म त्यो गर्छु भने ल ठिक छ त बुवा मम्मीसँग कुरा गर अनि त्यसपछि जाम्ला घर भन्नु। अनि मैले बुवा मम्मीसँग सबै कुरा त्यतिखेर दोस्रो पटक प्रेग्नेन्ट थिएँ, अनि सबै कुरा राखेपछि अनि पछि फेरि बच्चा अनि फेरि खस्यो। अनि खसेपछि अनि पहिला गएर माइतमा कुरा गर्नुभयो, म तपाईँको छोरीलाई लिन्छु, तपाईँको छोरीको पेटमा मेरै बच्चा हो, हामीले गल्ती गरिसकेका छौँ, बिहे गर्छु भनेरै मैले उसको जिन्दगीसँग खेलबाड गरेको, बिहे गर्छु भनेपछि म गर्छु, त्यस्तो चिन्ता नगर्नु, तपाईँको छोरीलाई म दुःख दिन्न, म सबै उसको यथार्थ कुरा सबै कुरा थाहा हुँदा हुँदै मैले एक्सेप्ट गरेको भनेर मेरो दाईसँग, दुईवटा दाईसँग, बुवा मम्मीसँग कुरा गरेर म आउँछु लिन, अनि नआत्तिनु भन्नुभयो। अनि मङ्सिरको 21 गते हाम्रो बिहा थियो
बिहे नै गर्यो परिवारसँग कुरा गरेर।
2080 सालको।
दुईटा बच्चा फालिसकेपछि बिहे भएको हो? बच्चा फाल्न चाहिँ उसैले लगाएको? उसैले लगाएको?
उसैले त्यहाँ नर्सिङ होम गएको
कहाँको हस्पिटल गएको? कति महिनाको थियो?
यस्तै 1 महिना 1.5 महिनाको थियो। मसँग त्यो कागज अझै पनि छ, मैले
छ अझै पनि? 1 महिना 1.5 महिनाको फालेको? अनि त्यसपछि लास्टमा चाहिँ यो बच्चा भएपछि चाहिँ तपाईँले मान्नु भएन?
यो बच्चा भएपछि पनि नै त्यतिखेर 2080 सालमा घर माइतमा गएर मलाई लिएर आउनुभयो।
कि उसले
मङ्सिरको 21 गते पहिला जान्न भन्नुभयो, मैले भने सबै कुरा थाहा पाइसकेँ, मम्मी घर छिमेकी थाहा पाएँ, अहिले फेरि जान्न भनेपछि कहिले ड्युटी परे कहिले के जान्न, त्यतिखेरै बानी देखाइसक्नु भएको थियो। अनि मैले भने जानुहुन्न भने, मैले भने तपाईँले त मलाई अनि यसरी प्रयोग गरेर छोड्न पाउनुहुन्न नि त, कि त पहिले म तिमीलाई बिहे गर्न सक्दिनँ, मैले पहिले मेरो पछि नलाग्नु भन्दा भन्दै तपाईँले त मलाई बिहे गर्छु भनेर यो त्यो दुनियाँ प्रब्लम देखाएर आश्वासन देखायो नि त, अनि अब यस्तो गर्नु त पाउनुहुन्न, कि त मेरो माइतीलाई थाहा नहुँदै गरे भयो भने ठिक छ, म यहाँसम्म म मान्थेँ। अब मेरो माइतीमा गएर म अब लिन आउँछु, तपाईँको छोरी लिन आउँछु भन्ने कुरा पक्का गर्ने, सबै कुरा गर्ने, अनि बच्चा अनि क्युरे गरेपछि अहिले चाहिँ मेरो ड्युटी छ, त्यो गरेर हुन्न, तपाईँ यस्तो गर्नुहुन्छ भने चाहिँ म मुद्दा हालिदिन्छु भन्यो कि त्यतिखेरै। अनि मुद्दा हालिदिन्छु भनेर डरले या के गरेर होइन त्यस्तो गर्नु पर्दैन, म जान्छु लिन भनेर। अनि फेरि 21 गते गएर नाइ नहुँदैको कुरा हो, 2080 सालको कुरा हो यो।
यो बच्चा भएपछि चाहिँ नहुँदैको कुरा जस भनेपछि तपाईँलाई त पहिलादेखि नै धोका दिन खोजेको रहेछ होइन?
धोका दिन खोजेको
भनेपछि दुईवटा बच्चा फालिसकेपछि अनि यो बच्चा भएपछि तपाईँले यो बच्चा चाहिँ जन्माउनु भयो।
यो बच्चा, मैले यो बच्चा बस्ने बित्तिकै त्यतिखेर त हाम्रो बिहे भइसकेको थियो।
ए बिहे भइसकेको थियो, बिहे गरिसकेको थियो,
मलाई उहाँ माइतबाट सबैको अगाडि धुमधाम गरेर ल्याउनु त्यसरी धुमधाम भन्नाले त्यस्तो धुमधाम गरे होइन, तर मेरो वरिपरिको छरछिमेकलाई मेरो घर परिवारलाई थाहा छ, देखेका छन् त्यहाँ यसरी ल्याएको भनेर।
धुमधामले बिहा गरेको, अनि लास्टमा आएर कान्छीलाई चाहिँ बेदर्त बनाइदियो परिवार। ल ए हेलो हेलो हेलो
अनि ल्याएपछि अनि फेरि
न मोबाइल मोबाइल।
2-3 महिना वास्ता गर्नु भएन। 2-3 महिना वास्ता नगरेपछि मैले उहाँलाई अंश र खाना खर्च त्यो गाउँघरको त्यो उसको आधारले हालेँ कि सरजीवनको आधारले फलानले मलाई यस्तो यस्तो गरेर
ल ओके, बच्चा रोयो। ल ठिक छ। तपाईँलाई चाहिँ अब बोलाएको छ उता, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
नाइ जान्न, उसले यस्तै गर्छ, टार्छ।
सधैँ यस्तै हो। ल यो प्रहरी जवान हुनुहुँदो रहेछ, उहाँ चाहिँ सिपाही हुनुहुँदो रहेछ होइन?
ऊ यस्तै हो।
र अब उहाँले चाहिँ उहाँ हुँदा हुँदै अर्को बिहे गरेर अहिले उहाँलाई चाहिँ अलपत्र पारिदिनु भएको छ। अझै उहाँ ठुल्ठुलो कुरा गरिरहनु भएको छ, पठाइदेऊ घरमा रे यताउति भनिरहेछ होइन? त्यही भएर
उसको घर परिवार पनि मलाई के अरे एकचोटि दोस्रो पटक म प्रेग्नेन्ट भएपछि अनि उसको घर परिवारलाई मैले भनेको म प्रेग्नेन्ट छु, अनि तपाईँको भाइले त तपाईँको कुरा मान्नुहुन्छ, जेठो दाइलाई भनेको म प्रेग्नेन्ट छु भन्दाखेरि उसको दाइले जेठो दाइले के भन्यो भनेपछि कसको बच्चा कसको बच्चा मेरो भाइको भन्ने के ग्यारेन्टी छ भनेर उसको दाइले भनेको। अनि
उसको घरको मान्छेहरू, उसको घरको मान्छेले तपाईँलाई मन पराउँदैन किन त?
मलाई मन पराउँदैन, त्यो मलाई थाहा छैन किन मन पराउँदैनन्।
तपाईँ अहिलेसम्म उसको घर गएको छैन?
गएको थिएन, तर अस्ति न म कहिले भनेपछि यो कार्तिक मङ्सिर 2082 साल मङ्सिरमा चाहिँ म घर गएको, म डिभोर्स दिएर आउँछु भन्नुभएको थियो कान्छीलाई कार्तिकमा गएर।
उहाँको घर जानुभएको थियो?
अनि उतै मिलेर बसेपछि म फेरि बाबु लिएर 3 महिनाको मात्रै सुत्केरी थिएँ हेर्नु, त्यतिखेर धेरै दुःख दिनुभएको मलाई।
बिचरा दुःख दिनुभयो धेरै,
अनि 3 महिनाको सुत्केरी लिएर गएँ हेर्नु, यहाँदेखि आफ्नो जेठी भाउजूलाई लिएर गएको थिएँ।
बच्चा पेटमा हुँदादेखि नै अब कति गाह्रो भयो होला।
त्यहाँ गएको जाने बित्तिकै तिमीहरूलाई चिन्दैन अरे, तिनीहरूलाई सबै थाहा थियो, मुद्दा परेको पनि थाहा थियो पहिला, अनि यस्तो यस्तो भइरहेको पनि थाहा भयो।
अच्छा
तिनीहरूको घर परिवारले पनि सबै समाजमा कुरा लुकाएर बिहे गरिदियो हो नि त, घर परिवारलाई त थाहा थियो नि त मुद्दा छ। अरू केही नभने पनि ल ठिक छ, मलाई नचिने पनि नगरे पनि ल मलाई नराम्रो माने पनि मुद्दा चले अहिले बिहे नगर यति त भन्न सक्नुहुन्थ्यो नि कान्छीलाई बिहे, त्यो केही भन्नु भएन।
त्यही त, त्यो केही भन्नु भएन, उहाँकै राजीले बिहे गर्नुभयो।
घर
भनेपछि तपाईँ अब चाहिँ आफ्नो न्यायको लागि लड्नुहुन्छ, तपाईँ यहीँबाट लड्नुहुन्छ र तपाईँ चाहिँ जानुहुन्न अब।
परिवार जान्न
तपाईँले धेरै दुःख पाउनुभयो
धेरै दुःख पाएँ। कुनै दिन त म बाबु पेटमा हुँदाखेरि खाना नभएर म भोकै पनि सुतेको छु।
है? अच्छा
त्यो त पछि यसले जागिर दिन्छ, मेरो जागिर जान्छ के के सोचेर अनि मिलाएर राख्नु भएको। अब म बच्चाले दुःख पाउँछ, भोलि अर्को बाउ पाउन्न भनेर अब म छोडौँ भने अर्को कान्छी चाहिँ कान्छीले गएर नछो भन्ने त्यस्तो पापिनीले हेर्छ भन्ने त छैन नि त छोडेपछि। त्यसको लागि मात्र म बच्चाको लागि उसँग मिलेर बसेको।
भनेपछि हिजोको दिनमा पनि तपाईँ बाध्यताले बच्चाको लागि मिलेर बस्नुभयो, अर्को हुँदा हुँदा पनि।
नत्र भने बच्चा नभएको भएपछि त के जागिरी दर्ता दिए पनि भयो, नदिए नि हुन्थ्यो, आफ्नो बाटो गरे पनि त हुन्थ्यो नि त। अब त्यो बच्चाले यो बच्चाले गर्दाखेरि मलाई रोक्यो। मैले मसँग चाहिँ उसको घर परिवार कुरा गर्थेन। एकजना असै साहब हुनुहुन्थ्यो रूपा भन्ने, त्यहाँ अहिले त्यहीँ खजुराको गढमा हुनुहुन्छ। उहाँले अनि तपाईँको अनि छोराको त यता बच्चा जन्मेछ, छोरा कति राम्रो जन्मेछ, तपाईँको छोरा जस्तै जन्मेछ, अनि ऊ त जेठी रहेछ, तपाईँहरूले त उहाँ कान्छीसँग बिहे गरिदिनु भएको रहेछ, किन यस्तो गर्नुभयो, अब उसले त दुःख पाउँछ भन्दाखेरि हामीले चिन्दा पनि चिन्दैनौँ, अबदेखि त्यो नवीन मेरो छोरा पनि होइन, मर्यो हाम्रो लागि। अनि त्यसलाई हामी एक्सेप्ट पनि गर्दैनौँ, हामी नाति पनि एक्सेप्ट, त्यो उसबाट जन्मेको बच्चालाई पनि एक्सेप्ट गर्दैनौँ, उसलाई पनि एक्सेप्ट गर्दैनौँ, नवीन पनि हाम्रो लागि मर्यो भनेर त्यस्तो त्यो सुत्केरी भएको बेला उसको बाबुले मलाई हेरेको।
उहाँको परिवारले? ल ओके, तपाईँको बाबु रोइरहेछ, बाबुलाई अलिकति सम्हाल्नु, अनि पछि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। तपाईँ आफ्नो न्यायको लागि लड्नु होला, तपाईँ टेन्सन नलिनु, हामी तपाईँको साथमा छौँ, आम दर्शक सबैजना साथमा हुनुहुन्छ है त। ल, उहाँको चाहिँ बच्चा रोयो दर्शकवृन्द होइन, उहाँ चाहिँ आफ्नै श्रीमानबाट पीडित हुनुभएको र उहाँको श्रीमान आफै प्रहरी जवान हुनुहुँदो रहेछ होइन। प्रहरी भएर प्रहरीबाट नै जो मान्छेले चाहिँ न्यायको एउटा ठाउँमा बसिराख्नुहुन्छ त्यही मान्छेबाट चाहिँ उहाँ पीडित बन्नुभएको छ। उहाँको यो एउटा यो घटना कहाँसम्म जान्छ हामी तपाईँहरूलाई यो घटनालाई फलोअप गरिराख्नेछौँ, अपडेट दिइराख्नेछौँ र उहाँले अघि फोनमा पनि कुराकानी गरिसक्नु भएको छ र हामी फेरि पनि उहाँसँग कन्ट्याक्ट गर्छौँ र के कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँ सबैजनाले उहाँको लागि चाहिँ साथ सपोर्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।